वृन्द नमस्कार। खबरको फरकधार प्रवाह गर्ने हाम्रो जिम्मेवार कार्यक्रम खबर प्रवाहमा स्वागत छ। म सुदीप थापाको। हामी अबको आधा घन्टासम्म खबरको चुरो र भित्री सतहसम्म पुगेर त्यसको हरेक पाटालाई खोतल्ने जमर्को गर्नेछौँ। भौतिक कार्यका लागि मानवीय प्रमुख आवश्यकताको रूपमा चाहिने काठ पनि एक हो। अझ सहरी क्षेत्रमा बढी भएका ठाउँमा त झन् काठको माग व्यापक नै रहेको छ। त्यही समस्यालाई मध्यनजर राखेर नेपाल सरकारले वन कार्यालयको माध्यमबाट काठ उपभोक्तालाई वितरण गर्दै आइरहेको पनि हो। तर विडम्बना, दर्जन बढी सामुदायिक वन, बरान्डाभार क्षेत्र अनि व्यापक खपत हुने सहरी क्षेत्रसँगै जोडिएर रहेको चितवन वन कार्यालयले 2 वर्षसम्म वन पैदावार आपूर्ति गरिरहेको छैन। आज हामी खबर प्रवाहको यो श्रृङ्खलामा जिल्ला वन कार्यालय चितवनमा सेवाग्राहीको निवेदन, पक्राउ परेका काठ र सवारी साधनको लिलामी रोक्काको विषयलाई उठाउने जमर्को गरेका छौँ। वन संरक्षण र वन पैदावार गर्ने सरकारी निकाय अन्तर्गतको एउटा जिल्ला वन कार्यालय चितवन जिल्लाको वन संरक्षण र उपभोक्तालाई काठ आपूर्ति गर्ने गतिलो सरकारी कार्यालय पनि हो। बारम्बार आउने काठ चोरीका समाचार र प्राय जसो प्रत्येक दिन तस्करीबाट पक्राउबाट पनि संरक्षित वनको हालत कस्तो छ भन्ने स्पष्टै छ। वन कार्यालयको मातहतमा रहेको वन सरकारले हस्तान्तरण गरेको सामुदायिक वन जोडिएका चितवन राष्ट्रिय निकुञ्जसँगै जति पनि वन कार्यालय चितवनको मातहतमा रहेको वन कति संरक्षित छ भन्ने एउटा पाटो त छँदैछ। तर यहाँनिर हामीले अर्को पाटो अर्थात् उपभोक्ताले वन कार्यालयबाट पाउने सेवाको विषयलाई उठाउने प्रयास गरेका छौँ। उपभोक्ताले आवश्यक परेका बेला सुलभ मूल्यमा काठ पाउने आश गरेको एउटा जिम्मेवार सरकारी कार्यालयको रूपमा रहेको वन कार्यालयबाट 2 वर्षसम्म उपभोक्ता काठ पाउन नसकिरहेको अवस्था छ। वन कार्यालय चितवनसँग महिनौदेखिका काठ कुहिने अवस्थामा पुग्दा समेत उपभोक्ताको 900 भन्दा बढी निवेदन यति बेला वन कार्यालयको आपूर्ति शाखामा चाङ लागेर थन्किएका छन्। वन कार्यालयले कार्यालयको अनुकूलमा अझ भनौँ मौसम अनुसार निकाल्ने सूचनाको मौकामा पारेर निवेदन र काठ सँगसँगै कुहिरहेका छन्। वन कार्यालयले काठ वितरणको निवेदन रोक्का गरेदेखि नै सेवाग्राही बाहिरबाट कुकाठ र महँगो शुल्क तिर्न बाध्य छन्। एकातिर भएका काठ कुहिनु तर उपभोक्ताले उपभोग गर्न नपाउनु वास्तवमै विडम्बना छ। हेर्नुहोस् यो सामग्री।
काठको समस्या पर्छ, कस्तो पर्छ भनेदेखि त्यही समस्याको कारणले हामीले निवेदन हालेको छौँ र कति हामीले निवेदन हालेको मान्छेहरूले काठ पाइएन। जङ्गल विभागमा कहिले खुल्ने हो, कहिले के हुने हो, यो पनि हामीले पत्ता नपाएको पाउँछौँ भन्दा पनि नपाइने। अब हामीले के गर्ने, अब अन्त्य पनि खोज्दा नपाइने, निवेदन दिएको ठाउँमा पनि नपाउने, बाहिर जाँदा बाहिर लिँदा त्यही पनि अब हामीले सोच्छौँ ल जे भयो नि अब के गर्ने र उस्तै त होला नि, बाहिर जाँदाखेरि लिँदाखेरि महँगो पर्छ।
यो आवाज त्यही उपभोक्ताको हो जसले काठ पाउने आशमा जिल्ला वन कार्यालयको आपूर्ति शाखामा निवेदन दर्ता गराएको थियो। यो आवाज त मात्र हजार मध्येको एउटा उपभोक्ताको हो। जिल्ला वन कार्यालयको एउटा कार्य वन पैदावार आपूर्ति महिनौदेखि चितवन वन कार्यालयले रोक्का गरेको छ। वन कार्यालय चितवनले 2 वर्ष यता सेवाग्राहीको निवेदन रोक्का गरेपछि 900 भन्दा बढी निवेदन वन कार्यालयमा चाङ लागेरै थुप्रिएका छन्। सेवाग्राहीले विभिन्न कार्यका लागि काठ माग गरेका 900 निवेदनसँगै नयाँ निवेदनको थुप्रो लाग्दा समेत वन कार्यालयको सुस्तताका कारणले प्रक्रिया अड्किएको छ। 2 वर्षसम्म निवेदनको रोक्कासँगै जनजनको गुनासो आएपछि हामी खास कुरा बुझ्न वन कार्यालयसम्म पुग्यौँ। वन कार्यालयका जिम्मेवारी कर्मचारी समयमा नभेटिनु त वन कार्यालयको एक प्रकारको रोग नै रहेछ। वन कार्यालयभित्र काठ आपूर्तिसँगै जिम्मेवार कर्मचारी नभेटिने भएपछि सेवाग्राही देख्न पनि मुस्किल मुस्किल जस्तै देखियो।
कार्यालय समयमा पनि सुनसान देखिने वन कार्यालयको वरिपरि देख्ने आँखाले त्यसैको बेझोक देख्छ जसकै लागि महिनौदेखि निवेदनको थुप्रो लागेको छ। एकातिर 2 वर्षदेखि उपभोक्ताले काठ नपाउनु, अर्कोतिर वन कार्यालय भित्र र बाहिर काठको बेजोक अवस्थासँगै बरन्डा बहार क्षेत्रमा रहेका काठहरू कुहिएर जाने गरेको तथ्य अगाडि आएपछि हामीले आपूर्ति शाखाका जिम्मेवार कर्मचारीसँगै बुझ्न खोज्यौं कि आपूर्ति किन रोक्का भनेर। तर विडम्बना, आपूर्ति शाखाका जिम्मेवार कर्मचारीको कुर्सी कार्यालय समयमा खाली देखियो। त्यसपछि सिधै कार्यालय प्रमुखसँग गएर बुझ्दा उहाँबाट पनि चित्त बुझ्दो जवाब आउन सकेन। कार्यालयमा भेटिएका जिम्मेवार कर्मचारीले केहीले काठको अभाव देखाउँछन् त केहीले नीति र प्रक्रियाको। वन कार्यालयको आल्टाले जवाबपछि हामी नजिकै रहेको जलदेवी सामुदायिक वन कार्यालयसम्म पुग्यौं। त्यहाँ पनि वन कार्यालयको काठ महिनौदेखि थन्किएर बसिरहेका रहेछन्। सुनौ न सामुदायिक वनका प्रमुखका कुरा।
जङ्गलैभरि काठ कुहिएर ढल्ला परेर चोरेर रातौँ रात चोरले लैरहेछ केहीको त्यो चाहिँ कुनै नीति नियम त लागू छैन, न उसले बचाउँछ। सामुदायिक वनले जति बचायो बचायो, न हामीसँग हतियार छ, न रातिमा हामी त्यहीँ रातभरि जङ्गल कुद्न सक्दैनौँ, त्यस्तो हाम्रोसँग मेन पावर पनि छैन। उनीहरूको टिकौले त्यत्र जङ्गल बस्छ मान्छे बसेको छ, तपाईँको 6-7 जनाको कोटा यहाँ पनि छ, यो चौकीमा बस्नुपर्ने, तर यो पनि बस्दैन, राति सबै घर घर जान्छ।
उहाँका कुराले पनि छर्लङ्ग पार्छ कि वन कार्यालयले कार्यालयको होइन मात्र आलटालको भूमिका निर्वाह गरिरहेको छ। बरन्डभार क्षेत्रमा काठ कुहिएर गइरहेको तथ्य मात्रै होइन, संरक्षणमा राखिएका वन कर्मचारी पनि खटाइएका ठाउँमा नबस्ने गरेको अर्को तथ्य बाहिर आएको छ। यति मात्र कहाँ हो र, चितवनमा हस्तान्तरण गरिएका सामुदायिक वनहरूको स्थिति पनि यस्तै छ। सामुदायिक वनमा ढलेका काठहरू कुहिएर, डढेलो लागेर र चोरी भएर सकिएको स्थिति छ। सरकारले सामुदायिक वनलाई एक वर्षमा 4000 सेफ्टी काठ मात्र झिक्न पाउने नियम बनाइदिएको छ। सामुदायिक वन समूहले वनको संरक्षण गर्दै आएको भए पनि आवश्यकता अनुसार काठ उपभोग गर्न नपाएको सामुदायिक वनका सदस्यहरूको गुनासो छ। सामुदायिक वनका सञ्चालकहरूले काठ आपूर्तिमा सरल नियम बनाएर काठ आपूर्ति गर्न सके देशको राजस्वमा वृद्धि हुने र चोरी हट्ने बताइरहँदा पनि वन कार्यालयले कानमा तेल हालेर बसेको गुनासो गर्छन्। जुन कोणबाट हेरे पनि वन कार्यालयले गैर जिम्मेवारपन देखाएको छ। कार्यालयसँग एउटै जवाफ छ कि हामीले नीतिमा कुल्चिएका छौँ, त्यसैले समस्या आएको हो। तर समस्या एक महिनाको होइन, 2 महिनाको होइन, 24 महिनादेखि यसरी काठ वितरण रोकिनुले सेवाग्राही मर्कामा मात्र परेका छैनन् कि एकपछि अर्को शङ्का पनि उत्पन्न हुन थालेको छ। एकातिर वन कार्यालयले काठ नबाँड्नु अनि सर्वसाधारणले चर्को मूल्य तिरेर अन्य ठाउँबाट आवश्यकता परिपूर्ति गर्नुपर्ने बाध्यताले शङ्का उत्पन्न हुनु पनि स्वाभाविक जस्तै बनेको छ। जङ्गलमा काठ कुहिएर जानु, काठ वितरण गर्ने ठाउँमा काठ नहुनु र जिल्ला वन कार्यालयले काठको स्रोत कम भएको बताउनुले यति बेला विभिन्न प्रश्नहरू खडा भएका छन्। कुनै बेला मागको 80% सम्म वितरण गरिरहेको वन कार्यालयले यसरी 2 वर्षसम्म निवेदन रोक्का गरेर उपभोक्तालाई मारमा मात्रै पारिरहेको छैन कि आवश्यकता परिपूर्ति गर्न महँगो शुल्क पनि उपभोक्ताले तिरिराखेका छन्। जिल्लामा काठको माग व्यापक भएको वन कार्यालय आफै जानकार छ, तर जसलाई सेवा दिनुपर्ने हो उसैलाई नै 2 वर्षबाट सेवाबाट वञ्चित रहँदा जिम्मेवार कार्यालयको काम के, यो प्रश्न जनजनले गरिराखेका छन्। हो दर्शकवृन्द, वन कार्यालयले जफत गरेको करिब 1600 क्युफिट काठ र विभिन्न तवरले वन कार्यालयमा भित्रिएका काठ काम नलाग्ने गरेर अलपत्र हुँदा समेत सेवाग्राहीले काठ पाउन सकेका छैनन्। वन कार्यालयमा थन्किएको त्यो निवेदनको चाङ र पुराना तथ्याङ्कले पनि देखाउँछ कि काठको माग कति छ भन्ने कुरा। तर यसरी 2 वर्षसम्म वन आपूर्ति नखुल्नेले सर्वसाधारणमा एउटा शङ्का उत्पन्न गराउनु पनि स्वाभाविक बनेको छ।
जिल्ला वन कार्यालयले जिल्ला अदालतलाई लिलाम आदेशका लागि गत वर्ष वैशाख 5 गते, कार्तिक 8 गते र यही साउन 4 गते अनुरोध पत्र पठाए पनि जवाफ नआएपछि नियन्त्रणमा लिएको काठ जफत वा फिर्ता गर्ने निर्णय लिन नसकेपछि जफत भएका काठ अस्तव्यस्त बनेको हो। वन विभागले जिल्ला वन कार्यालयले पठाएको कार्ययोजना स्वीकृत नगरेकाले वितरणमा समस्या देखाएको छ। जिल्ला वन कार्यालयले समय समयमा काठ अभाव देखाउनु, वन कार्यालयको भित्री कुरो बुझ्दा वन कार्यालयको मातहतमा प्रशस्त स्टक काठ रहनु मात्र होइन, चितवनमा रहेको बरन्डाभार क्षेत्रभित्र रहेका काठहरू कुहिएर जाने गरेको तथ्य बाहिर आइरहँदा विभिन्न प्रश्नहरू यति बेला उब्जिएका छन्। हस्तान्तरण गरिएका जति पनि सामुदायिक वन छन् ती सामुदायिक वनहरूले संरक्षित वनका काठ झिक्न पनि प्रक्रिया झन्झटिलो भएको गुनासो गर्दै आइरहेका छन्। काठ वितरण बन्द भए पनि भित्रनु पर्ने वा आवश्यक परेका स्थानबाट काठ भित्रिने रहेको छ। कार्यालयले छिटो र छरितो ढङ्गबाट जङ्गलबाट काठ नल्याउनु र भएका काठ पनि आपूर्ति विभागले विभिन्न कारण देखाएर आपूर्ति नगर्नुले सर्वसाधारणले सेवा लिन नसकिरहेको स्पष्ट छ। सहरी क्षेत्रसँग जोडिएर रहेकाले काठको माग व्यापक भइरहेका बेला काठ भएर पनि आपूर्ति खोल्न आलटाल गरिरहेको वन कार्यालयले मात्र नीतिगत समस्या प्रस्तुत गरिरहेको छ। वन कार्यालयबाट 2 वर्षसम्म काठ नपाएपछि उपभोक्ताले वन कार्यालयको सेवाको आश मारिसकेका छन्। एकातिर उपभोक्ताले वन कार्यालयबाट काठ नपाउनु अनि अर्कोतिर वन कार्यालयसँग भएका काठ कुहिनुको यो यथार्थसँगै वन कार्यालयले पक्राउ गरेको सवारी साधनको प्रक्रियाको अस्तव्यस्ततालाई पनि जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि।
घरको भान्सामा या मन्दिरमा शुद्धताको लागि, स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि
नीलकमल सोयाबिन ओइल
तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू।
Study in Australia. Study in Australia.
Wright and Associates. Our features:
Abroad study.
Special career counseling by expert counselor.
Easy visa processing and documentation assistance.
IELTS and TOEFL by most experienced instructor.
We provides
Student visa,
Student dependent visa,
Migration visa, and visit visa. For more details,
Wright and Associates.
Australia Office, Liverpool Street, Sydney.
Kathmandu Office, Putali Sadak Kathmandu, Chitwan Office, Sahid Chowk, Narayan Ghat, 2nd floor of NCC Bank Building.
Tel 056 572264. Email
wright.chitwan@gmail.com.
Wright and Associates. Right decision at right time.
विश्रामपछि पुनः स्वागत छ। तपाईँ खबर प्रवाह हेर्दै हुनुहुन्छ र हामीले खबर प्रवाहमा वन कार्यालय चितवनमा 2 वर्षदेखि हुन नसकेको काठ आपूर्ति र पक्राउ परेका साधनको लिलामीको अस्तव्यस्ततालाई जोडिराखेका छौँ। सरकारले हस्तान्तरण गरेको सामुदायिक वनहरूले जसोतसो वन संरक्षित राखिरहेका छन्। सामुदायिक वनभित्रबाट निकाल्न मिल्ने काठ पनि सहज रूपले सामुदायिक वनले निकाल्न नपाउने प्रावधान छ। सामुदायिक वनले निश्चित मात्र निकाल्न पाउनुले अझै सामुदायिक वनभित्र प्रशस्त काठ भए पनि वनले न त आफूले निकाल्छ न त सामुदायिक वनलाई नै निकाल्न दिइरहेको छ। यसरी उपभोक्ताले काठ नपाइरहँदा सामुदायिक वनभित्र पनि काठ जलेर चोरी भएर कुहिएर गइरहेका छन्। वन कार्यालयको मातहतमा रहेको काठ जसरी सडिरहेका छन् त्यस्तै गरी सडिरहेका छन् काठ तस्करले प्रयोग गरेका बेला पक्राउ परेका करोडौँ मूल्य बराबरको सवारी साधन पनि। मुद्दामा ढिलाइ र झन्झटिलो हुँदा वर्षौंदेखिको लिलाम हुन नसकेर थन्किएका सवारी साधनको हालत हेरी नसक्नुको छ। हेरौँ मुद्दा नमिलेर वर्षौंदेखि माटो बराबर पुगेका सवारी साधनको हालत।
जिल्ला वन कार्यालयले काठ भएर पनि उपभोक्तालाई बाँड्न नसक्नु त एउटा विडम्बना छँदैछ। सँगै यति बेला वन कार्यालयमा करोडौं मूल्य बराबरका साधनहरू लिलाम हुन नसक्दा काम नलाग्ने अवस्थामा पुगेका छन्। वनका काठ तस्कर गरेकाहरूबाट पक्राउ गरिएका सवारी साधन वर्षौं भइसक्दा समेत वन कार्यालयमा थन्किनुले वन कार्यालयको प्रक्रियामा सुस्ततामाथि अर्को प्रश्न चिन्ह खडा भएको छ। वर्षौंदेखि थन्किएका यी साधनको लिलामी सम्बन्धी के हुँदैछ भन्दा वन कार्यालयको जवाब यस्तो छ।
गाडी लिलाम नहुन सकेको होइन नि, गाडी त के हुन्छ कि मुद्दा चल्दैछ गाडीको होइन, कोही मुद्दा फैसला भएको होला, कोही प्रोसेसमा होला। अनि अब जस्तो एकचोटि मुद्दा फैसला भइसकेपछि यदि हामी त्यसमा नेपाल सरकार हार्यो भने, भनौँ न कि हामीले माग दाबी लिएको कुरा त्यहाँ सदर भएन भने हामी पुनरावेदनमा जान्छौँ होइन। र यदि ऊ हामी भनौँ न कि हाम्रो पक्षमा निर्णय भयो, सम्बन्धित व्यक्तिको पक्षमा प्रतिवादीको पक्षमा यदि निर्णय भएन भने ऊ पुनरावेदनमा जान्छ। त्यसले गर्दाखेरि अब पुनरावेदनमा भनौँ न कि के हुन्छ कि फैसला भयो, फैसला भइसकेपछि यहाँबाट पनि नेपाल सरकार भनौँ न कि माग दाबी अनुसारको उसको निर्णय भएन र फेरि हामी पुनरावेदनमा गयौँ। पुनरावेदनबाट पनि जिल्ला अदालतले गरेको निर्णय नै सदर गरिदियो भने सर्वोच्चमा जान मिल्दैन दुई तहमाथि। तर उदाहरणको लागि अब हामी नेपाल सरकार जिल्ला अदालतमा जित्यो, त्यसपछि सम्बन्धित व्यक्तिलाई त अधिकार छ नि, मुल्की ऐनले दिएको छ पुनरावेदनमा जाने होइन, अनि ऊ पुनरावेदनमा जान्छ। अब बाइचान्स पुनरावेदनमा पनि तपाईँको उसलाई हार्यो भनेपछि सक्यो। अब पुनरावेदनमा नेपाल सरकार यहाँबाट जित्यो, पुनरावेदनमा गएर हार्यो होइन, भनेपछि फेरि त्यहाँको पुनरावेदन सरकारी वकिल कार्यालयले के हुन्छ पुनरावेदनमा काठमाडौँ जानुपर्छ। त्यसले गर्दाखेरि गाडीहरूको हकमा दफा 66 वन ऐन 2049 को दफा 66 ले के गरेको छ, गाडी जब्तै गरिदिएको छ। त जफत गर्ने निर्णय त हुन्छ, तर त्यो निर्णयलाई कार्यान्वयन गर्नलाई 1-2 वर्ष लाग्छ।
उहाँका कुरा अनुसार अझै प्रक्रियामै पो छ रे। यी सवारी साधन तत्कालका होइनन्। वर्षौंदेखि यसरी पक्राउ परेका सवारी काम नलाग्ने बनाएर थन्काएर राख्दा समेत वन कार्यालय प्रक्रियामै दौडिरहेको छ। मुद्दाको प्रक्रियाकै भित्री गहिराईलाई हेर्ने हो भने पनि लापरवाही नै देखिएको छ। जिल्लामै 2 वर्षसम्म मुद्दा रुमलिनु अनि पुनरावेदन हुँदै सर्वोच्चसम्म पुग्दा साधनको अवस्था माटो बराबर हुनु यो नीति र प्रक्रियाको पनि विश्लेषण गरी नसक्नुको छ। एकातिर राजस्व बढी पार्न वन कार्यालयले कसरत गर्नु अनि अर्कोतिर सवारी धनीले साधनको लापरवाही गरेर पनि मुद्दामा अडिग रहनुले यो समस्या निम्तिएको हो। नीति र प्रक्रियाको पनि सीमा हुनुपर्छ होइन र? करोडौंको साधन यसरी अस्तव्यस्त रहिरहँदा अझ भनौँ कामै नलाग्ने अवस्थामा पुग्दा राज्यको राजस्वलाई कति धक्का लाग्छ त्यो सम्बन्धित निकायले बुझ्नुपर्ने देखिएको छ। वर्षौंदेखि यसरी मुद्दाको प्रक्रियामा अड्किएर सवारी साधन काम नलाग्ने अवस्थामा पुग्नुमा वन कार्यालयको ढिलासुस्ती र राज्यको नीति नै फितलो देखिएको छ। जिल्ला अदालत हुँदै पुनरावेदनदेखि सर्वोच्चसम्म पुग्दा समातिएका साधनको मूल्याङ्कन शून्य भएको कार्यालय आफै जानकार छ। तस्कर समातिन्छन्, कानुन अनुसार सजायसँगै छोडिएलान्, तर ती तस्करले प्रयोग गरेका सवारी साधनको मुद्दाको प्रक्रिया र समय बुझी नसक्नुको छ। यसरी मुद्दाको प्रक्रिया लम्बिँदा राज्यबाट यसबाट उठ्ने राज्यको राजस्व माटोमै मिसिरहेको छ। सरसर्ती दुवै विषयलाई हेर्दा राज्यको नीतिले नै समस्या बल्झाएको छ अनि नीतिको खोल ओढेर सम्बन्धित कार्यालयले कार्यलाई अस्तव्यस्त बनाएका छन्। पछिल्लो समयमा वन कार्यालय चितवनको सेवा न सेवाग्राहीलाई छ न त राज्यलाई नै। हवस् त।